नमस्कार, सामान्य ज्ञान लगातार पढाइमा सबैलाई स्वागत छ। आउनुहोस् आजको पहिलो प्रश्नबाट सुरु गरौँ। प्रदेश लोकसेवा आयोगले सञ्चालन गरेको परीक्षामा कुनै उम्मेदवारले नक्कल गरेको पाइएमा के हुन्छ? प्रदेश लोकसेवा आयोगले सञ्चालन गरेको परीक्षामा कुनै उम्मेदवारले नक्कल गरेको पाइए के हुन्छ भनिएको छ। हामीसँग चारवटा विकल्प रहेको छ। अप्सन क तुरन्तै परीक्षा केन्द्रबाट निष्कासन गरिन्छ, ख जरिवाना तिराएर परीक्षा पुरा गर्न दिइन्छ, ग चेतावनी दिएर परीक्षा जारी राख्न दिइन्छ र घमा रहेको छ पुनः परीक्षा दिने अनुमति दिइन्छ। यसको सही उत्तर हेरौँ के हुन्छ त? यसको सही उत्तर हुन्छ अप्सन क तुरुन्तै परीक्षा केन्द्रबाट निष्कासन गरिन्छ। आयोगको कुन कार्यमा प्रदेश सरकारको निर्देशन आवश्यक हुन्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क उम्मेदवार छनौटमा, ख परीक्षा सञ्चालनमा, ग बजेट विनियोजनमा र घमा रहेको छ नतिजा प्रकाशनमा। आयोगको कुन कार्यमा प्रदेश सरकारको निर्देशन आवश्यक हुन्छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग बजेट विनियोजनमा। प्रदेश लोकसेवा आयोगले मुद्दा मामला प्रतिरक्षा गर्न कोसँग परामर्श लिन सक्छ? कमेन्ट गर्न नभुल्नुहोला। कमा रहेको छ प्रधान न्यायाधीशसँग, ख मुख्यमन्त्रीसँग, ग प्रधानमन्त्रीसँग र घमा रहेको छ महान्यायाधिवक्तासँग। प्रदेश लोकसेवा आयोगले मुद्दा मामलामा प्रतिरक्षा गर्न कोसँग परामर्श लिन सक्छ भनिएको छ। यसको सही उत्तरमा रहेको छ अप्सन घ महान्यायाधिवक्तासँग। प्रदेश लोकसेवा आयोग ऐन 2076मा सदस्यको पारिश्रमिक तथा अन्य सुविधा कुन अनुसूचीमा उल्लेख गरिएको छ? यसको सही उत्तर हेरौँ। अप्सन ग अनुसूची 3। प्रदेश सभा सचिवालयको सङ्गठन संरचना हेरफेर स्वीकृति गर्ने निकाय कुन हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति, ख मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, ग आन्तरिक मामला मन्त्रालय र घमा रहेको छ प्रदेश लोकसेवा आयोग। प्रदेश सभा सचिवालयको सङ्गठन संरचना हेरफेर स्वीकृति गर्ने निकाय कुन हो? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति। सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण मूल्याङ्कन समितिको संयोजक को हुन्छ? अप्सन कमा रहेको छ प्रदेश योजना आयोगको उपाध्यक्ष, सचिव आर्थिक मामला हेर्ने मन्त्रालय हुन्छ अथवा सचिव सम्बन्धित मन्त्रालय र घमा रहेको छ सचिव मन्त्रालय, शासकीय सुधार विषय हेर्ने मन्त्रालय। यसको सही उत्तर हुन्छ अप्सन घ सचिव मन्त्रालय अथवा शासकीय सुधार विषय हेर्ने मन्त्रालय। प्रश्न नम्बर 7 मा हेरौँ। प्रदेश सुशासन ऐन 2076 कहिले प्रमाणित गरिएको हो? प्रदेश सुशासन ऐन 2076 कहिले प्रमाणित गरिएको हो भनिएको छ। यसको सही उत्तर के हो त? अप्सनमा हेरौँ। अप्सन क 2075 चैत्र 16 गते, ख 2076 वैशाख 26 गते, त्यसै गरी घमा रहेको छ 2076 असार 26 गते र घमा रहेको छ 2077 चैत्र 16 गते। यसको सही उत्तर हुन्छ अप्सन ख 2076 वैशाख 26 गते। निजामती सेवा ऐन 2049 अनुसार निलम्बनको अधिकतम अवधि कति हुन्छ? निजामती सेवा ऐन 2049 अनुसार निलम्बनको अधिकतम अवधि कति हुन्छ भनिएको छ। अप्सनमा हेरौँ। 2 वर्ष हुन्छ कि, ख 6 महिना हुन्छ कि, ग 1 वर्ष हुन्छ कि, घ 3 महिना हुन्छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 6 महिना। नेक्स्टमा हेरौँ। नेपाल सरकार कर्मचारी सेवा ऐन 2049 अनुसार कर्मचारीको सेवा अवधि कसरी गणना गरिन्छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपाल सरकार कर्मचारी ऐन 2049 अनुसार कर्मचारीको सेवा अवधि कसरी गणना गरिन्छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन क शैक्षिक योग्यता अनुसार, ख पदोन्नति मितिदेखि, ग नियुक्ति मितिदेखि, घमा रहेको छ प्रमोसन अवधिपछि। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग नियुक्ति मितिदेखि। प्रश्न नम्बर 10 मा हेरौँ। पदपूर्तिका लागि प्रमुख 3 विधि कुन कुन हुन्? पदपूर्तिका लागि प्रमुख 3 विधि कुन कुन हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क खुल्ला प्रतिस्पर्धा सिफारिस सरुवा, खमा रहेको छ खुल्ला प्रतिस्पर्धा बढुवा आन्तरिक प्रतियोगिता, गमा रहेको छ नियुक्ति पुरस्कार दण्ड र घमा रहेको छ बढुवा निलम्बन र सरुवा। यसको सही उत्तर हेरौँ। पदपूर्तिका लागि प्रमुख 3 विधि कुन कुन हुन् भनिएको छ।
यसको सही उत्तरमा रहेको छ अप्सन ख खुल्ला प्रतिस्पर्धा, बढुवा र आन्तरिक प्रतियोगिता। तल उल्लेख गरिएका मध्ये वार्षिक समीक्षा गर्न गठित समितिमा को सदस्य रहँदैन भनिएको छ? अप्सनमा हेरौँ। अप्सन कमा रहेको छ प्रदेश योजना आयोगका प्रतिनिधि रहँदैनन्, ख प्रदेश सभा सचिवालयका प्रतिनिधि रहँदैनन्, ग सम्बन्धित मन्त्रालयका सचिव रहँदैनन् अथवा घमा रहेको छ आर्थिक मामला हेर्ने मन्त्रालयका प्रतिनिधि रहँदैनन्। यसको सही उत्तर हेरौँ। कमेन्ट गर्न नभुल्नुहोला। यसको सही उत्तरमा रहेको छ अप्सन क प्रदेश योजना आयोगका प्रतिनिधि रहँदैनन्। सम्झौता अनुसार कार्य सम्पादन गर्न नसकेमा प्रमुख पदको जिम्मेवारी कति वर्षसम्म दिइँदैन? सम्झौता अनुसार कार्य सम्पादन गर्न नसकेमा प्रमुख पदको जिम्मेवारी कति वर्षसम्म दिइँदैन भनिएको छ। तपाईँको अप्सनमा रहेको छ 3 वर्ष, 4 वर्ष, 1 वर्ष अथवा 2 वर्ष। यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन घ 2 वर्ष। अधिकृत स्तरको विशेष पद सिर्जना गर्न कसले निर्णय गर्नुपर्छ? अधिकृत स्तरको विशेष पद सिर्जना गर्न कसले निर्णय गर्नुपर्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क सम्बन्धित मन्त्रालय आयोग वा सचिवालय स्तरबाट, ख आर्थिक मामला हेर्ने मन्त्रालयको सचिवबाट, ग सम्बन्धित विभागीय प्रमुखबाट र घमा रहेको छ प्रदेश लोकसेवा आयोगको अध्यक्षबाट। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क सम्बन्धित मन्त्रालय आयोग वा सचिवालय स्तरबाट। प्रश्न नम्बर 14 मा हेरौँ। प्रदेश सरकारको सचिव हुन कुन तहको कर्मचारी हुनुपर्छ? प्रदेश सरकारको सचिव हुन कुन तहको कर्मचारी हुनुपर्छ भनिएको छ। अप्सनमा हेरौँ। अप्सन क 8औं तहको, ख 10औं तहको, ग 11औं तहको र घमा रहेको छ 9औं तहको। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 11औं तहको। आर्थिक वर्ष 85-86 मा कोशी प्रदेशको श्रम शक्ति सहभागिता दरको लक्ष्य कति छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 40%, ख 50%, ग 60%, घ 75%। कति रहेको छ त? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 60%। प्रश्न नम्बर 16 मा हेरौँ। महिलालाई स्थानीय सरकारी सेवामा कति प्रतिशत सिट छुट्याइएको छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। महिलालाई स्थानीय सरकारी सेवामा कति प्रतिशत सिट छुट्याइएको छ भनिएको छ। यसको अप्सन हेरौँ। अप्सन क 35%, ख 25%, ग 30% र घमा रहेको छ 33%। कुन चाहिँ सही हो त? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ 33%। विभागीय सजाय अन्तर्गत पर्ने सामान्य सजायमा कुन सजाय समावेश गरिएको छ? विभागीय सजाय अन्तर्गत सामान्य सजायमा कुन सजाय समावेश छ भनिएको छ। यसको अप्सनमा हेरौँ। अप्सन क सेवाबाट बर्खास्त गर्ने, ख चेतावनी दिने, ग तलब कट्टी गर्ने र घमा रहेको छ आर्थिक जरिमाना गराउने। यसमध्ये सही उत्तर के हो त? यसको सही उत्तर हुन्छ अप्सन ख चेतावनी दिने। नेपालको संविधानमा कतिवटा मौलिक हकहरू उल्लेख गरिएका छन्? नेपालको संविधानमा कतिवटा मौलिक हकहरू उल्लेख गरिएका छन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क 35वटा, ख 33वटा, ग 29वटा र घमा रहेको छ 26वटा। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क 35वटा। अगाडि हेरौँ। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन कुन वर्षमा पारित गरिएको हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रमसम्म 2075, ख विक्रमसम्म 2077, ग विक्रमसम्म 2078 र गमा रहेको छ विक्रमसम्म 2079। यसको सही उत्तर के हो त? क ख ग घमा यसको सही उत्तर छानौँ। यसको सही उत्तर हुन्छ अप्सन ग विक्रमसम्म 2078मा। आजको 20औं तथा अन्तिम प्रश्नमा हेरौँ। आन्तरिक लेखा परीक्षकको मुख्य काम कर्तव्य र अधिकार के हो भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क कार्यालयको दैनिक प्रशासन चलाउने, ख नीति निर्माणमा सहयोग गर्ने, ग कर्मचारीको मूल्याङ्कन गर्ने अथवा घमा रहेको छ वित्तीय कारोबारको शुद्धता जाँच गर्ने। यसको सही उत्तर के हो त? यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ वित्तीय कारोबारको शुद्धता जाँच गर्ने। हामीले प्रस्तुत गरेको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।